श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजा प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। जय जय श्री राधे। माघ महात्म्य तथा स्वस्थानी व्रत कथालाई सुन्नका लागि उद्यत हुनुहुने समस्त दर्शक महानुभावहरूमा राधे राधेको न्यानो अभिवादन। वैष्णवोत्तमाय वासुदेव प्रियाय पार्वती सहिताय साम्ब सदा शिवाय नमः भन्दै भगवान भोलेनाथका श्री चरणमा नमन, नेपाल आमाप्रति नमन र त्यसै गरी माधव नारायण जो माघ महिनाका अत्यन्त आराध्य देव हुनुहुन्छ उहाँका श्री चरणमा, उहाँका पाउमा दण्डवत गर्दै अब हामी आजको हाम्रो कार्यक्रमलाई अगाडि सारौँ। भक्त भागवत हामी निरन्तर माघ महिनाको महत्व र स्वस्थानीलाई यही महिनामा हामीले जुन किसिमले परम्परादेखि मानिल्याएका छौँ, पाठ गरिरहेका छौँ, त्यही परम्परालाई कायम गर्नका लागि र सबैको उद्धार होस् भन्नका लागि, अर्थात् माघ महिनामा हामीले के के गर्नुपर्ने हो, हामीसँग के कस्तो अवस्था छ, हामीलाई गर्न मिल्ने हो कि होइन, हामी सबै त्यही अनुसारमा सबैलाई मिल्न सक्ने अवस्थामा पनि छैनौँ। तसर्थ जसलाई मिल्दैन त्यस्ता व्यक्तिहरूका लागि पनि हामीले केही गरौँ भन्ने उद्देश्य राखेका छौँ। तसर्थ हजुरहरू यो कार्यक्रममा जोडिन सक्नुहुन्छ, यो माघ महिनामा केही न केही गर्न सक्नुहुन्छ। तसर्थ भक्तिपूर्वक आइदिनुहोस्, कथा सुनिदिनुहोस् र यो जीवनलाई सार्थक बनाइदिनुहोस्। मनुष्य जीवनलाई सफल बनाउन हाम्रो कर्तव्य हो, त्यतातिर हामी लागौँ। हाम्रो यही प्रार्थना छ हजुरहरूलाई, किनभने यो चोला अनित्य छ, पानीको फोको जस्तो छ, एकैछिनमा छ एकैछिनमा छैन। परन्तु भगवानले हामीलाई पठाइदिएको मानव चोला दिएर पठाइदिएको केवल खान लाउन र मर्नका लागि मात्रै होइन, मोज मस्ती गर्नका लागि मात्रै पनि होइन। भगवत प्राप्ति गर्नु चाहिँ यो मनुष्य जीवनको महत्त्वपूर्ण कर्तव्य हो। भगवत प्राप्ति, आफ्नो उद्धार, भगवत प्राप्ति भनेकै आफ्नो उद्धारको कुरा हो। जसले आफ्नो उद्धार गर्न सकेन त्यही नै ब्रह्मघाती हो भनेर शास्त्रहरूले बताइदिएका छन्। हामी विभिन्न कारणले गर्दा सङ्गत नपाएर, गुरु नपाएर अथवा यस किसिमका कार्यक्रम हामीले हेर्न नपाएर, सुन्न नपाएर, बुझ्न नपाएर पनि हामीले हाम्रो जीवनलाई कतिले नबुझेका हुन सक्छौँ। तसर्थ त्यतातिर पनि अलिकति आँखा लगाउँदा होइन, हामीले यो माघ महिनामा केही न केही सबै भक्तहरूलाई यो काम गर्नुपर्छ है भनेर भनिदिनका लागि हामीले हजुरहरू जो जो गर्न चाहनुहुन्छ हजुरहरूका लागि माघ महिनामा गर्नुपर्ने ब्राह्मण भोजन छ, वैष्णव भोजन छ, बटुकहरू अहिले भर्खरै यहाँहरूले देख्नुभएको छ अथवा देख्नुहुन्छ अहिले बटुकहरूको हाम्रो जगद्गुरु आश्रम शङ्खमूल, हाम्रो नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु, प्रथम जगद्गुरु, त्यहाँ शङ्खमूलमा गुरुकुलम छ। त्यही गुरुकुलमका विद्यार्थीहरूको अहिले यहाँहरूले तस्बिर देख्नुहुन्छ अथवा देखि पनि सक्नुभयो। हामी हजुरहरूलाई यदि कसैलाई भोजन गराउन, बटुक भोजन, वैष्णव बटुकलाई भोजन गराउन चाहनुहुन्छ भने त्यता पनि हामीले देखाएका छौँ। होइन, माघ महिनामा हामीले गाईलाई पनि त अलिकति गर्नुपर्छ यो माघ महिना, त्यो पनि हो। ब्राह्मण भोजन, गाईलाई भोजन, बटुकहरूलाई भोजन, दक्षिणा, अन्नदान, सिधा दान, पानी दान, ओहो छाता जुत्ता जे जे सकिन्छ आफूले सकेको दान गर्ने यो महिना अत्यन्त महत्त्वपूर्ण महिना। यसमा अलिकति गर्दा पनि धेरै पाइन्छ। यही लोकमा बस्दा पनि सुख शान्ति पाइन्छ। माघ महिनामा गरेको पुण्यले यही जन्ममा पनि हामीलाई प्रशस्त आनन्द मिल्छ भने यो धरती छोडेर जाँदा पनि हामीलाई बडो आनन्द हुन्छ, कल्याण हुन्छ। भगवानका दूतहरू आएर हामीलाई स्वागत गर्छन्, लिन आउँछन्। तपाईँले यति माघ महिनामा यस्तो गर्नुभएको थियो भनेर उनीहरूले हामीलाई बताउँदै बताउँदै भगवानको धाममा लान्छन्। यस्ता प्रसङ्गहरू अहिले पनि प्रशस्त आउँछन्, हजुरहरू ध्यानपूर्वक सुन्नुहोला। त भक्त भागवत, हामी आज वास्तवमा नवौं दिनको कार्यक्रममा अगाडि बढिरहेका छौँ। हाम्रो नवौं दिनको कार्यक्रममा यहाँ छ यमदूत उवाच श्रूयता मद्भुतम हेतद् रहस्यं वैश्य सत्तम सम्मतं धर्मराजस्य सर्वलोकामृतप्रदं न यमं यमदूतं च न दूतान् घोरदर्शनान् पश्यन्ति वैष्णवां नूनं सत्यमेतन्मयोदितम्। आहा, कति राम्रो छ। वास्तवमा यमदूतले के भन्दैछन् भने, हामीले जुन वैश्यको कुरा सुनिरहेका छौँ, हे वैश्यराज, धर्मराजको सम्मत अथवा निश्चय उहाँको के छ भने सारा लोकलाई अमरत्व लाभ गराउनेवाला अब यो अद्भुत रहस्य सुन, म तिमीलाई बताउँछु। किनभने दाजु र भाइ छुट्टिएर जाँदाखेरि एउटा दाजु चाहिँ नरकमा, अर्को भाइ चाहिँ स्वर्गमा जानुपर्ने क्रमलाई हजुरले पक्कै बिर्सनु भएको छैन। त्यसैले गर्दा त्यहाँ ती विकुण्डलले सोधिरहेका छन् यमदूतलाई, हे दूत, नरक देख्नै नपर्ने र यमराजलाई देख्नै नपर्ने कामहरू के के हुन्, कस्ता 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 कर्म हुन्, त्यो मलाई हजुरले बताइदिनुहोस् भनेपछि त्यस प्रसङ्गमा उहाँले भन्दै हुनुहुन्छ। र यो अध्याय बडो महत्त्वपूर्ण अध्याय पनि छ। हुन त हरेक अध्याय महत्त्वपूर्ण छन्, तर यो अध्यायमा विशेष गरी वैष्णवको महत्त्व बताइएको छ, वैष्णव भोजनको महत्त्व बताइएको छ, अनि शालग्रामको पूजाको महत्त्व बताइएको छ, तुलसीको महत्त्व बताइएको छ। यस्ता यस्ता कुराहरू यो अध्यायमा प्रशस्त छन्, तर हामीलाई समयले कहाँ त्यति धेरै भन्न दिन्छ र तैपनि म संक्षेपमा हजुरहरूलाई बताउँछु। र अनि यमराजले भनेको कुरा यमदूतले ती विकुण्डललाई के भन्छन् भने, हामीलाई अराउनु भएको छ यमराजले, बाबु हो तिमीहरू जाऊ, संसारमा जो जो जहाँ मर्छन्, विशेष गरी मनुष्यहरूको कुरा म तिमीलाई गर्दैछु, किनभने अरू अरू प्राणीले नरक जानु पर्दैन। नरक र स्वर्ग जाने भनेको त केवल मनुष्यले मात्रै हो। त्यसैले यमराजले हामीलाई के बताइदिनु भएको छ भने, तिमीले जुन कुरा सोध्यौ नि, कुन कुरा गर्दाखेरि चाहिँ नरक जानु पर्दैन, यमराजको मुख देख्नु पर्दैन भनेर तिमीले बडा राम्रो कुरा सोधेका छौ। यस विषयमा यमराजले हामीलाई आज्ञा गरेको कुरा के हो भने, उहाँ के भन्नुहुन्छ भने, हेर वास्तवमा जो वैष्णवहरू छन्, भगवान कृष्णका भक्त, विष्णुका भक्तहरू जो छन्, तिनीहरूलाई चाहिँ मेरा नजिक ल्याउँदै नल्याउनु, तिनीहरूलाई कहिल्यै पनि मेरो नजिक ल्याउँदै नल्याउनु। चेतश्च न स्मरति तच्चरणारविन्दम कृष्णाय नो नमति यच्छिर एकदापि। अघि भागवतको यो प्रसङ्ग बडा मिठो, यहाँ पनि त्यही कुरो आउँछ। हेर, जसले भगवानलाई एकचोटि पनि ढोगेका छैनन्, भगवानको नाम एकचोटि पनि लिएका छैनन्, भक्तिपूर्वक नाम लिन त मैले लिएँ भनेर हुँदैन, भक्तिपूर्वक लिनु पर्यो। त्यस्तालाई चाहिँ खोजी खोजी छानी छानी ल्याउनु। जसले भक्तिपूर्वक भगवानलाई शिरले ढोगेका छन्, जसले मनले सम्झिएका छन्, वचनले भनिरहेका छन्, त्यस्ताले म कहाँ ल्याउनु नल्याउनु भनेर बताउनु भएको छ। त्यस्ता व्यक्तिले नरक जानु पनि पर्दैन। अनि त्यस पछाडिबाट जुहा न भक्ति भगवद मम नामधेयं चेतस्स न स्मरति तच्चरणारविन्दम कृष्णाय यो नमति यच्छिर एकदापि तानानयद्व। यसरी वास्तवमा जसले भगवानप्रति आफ्नो आस्था देखाएका छन् तिनलाई चाहिँ समातेर ल्याउनु, जसले भगवानतिर आफूलाई लगाएका छन्, भगवानप्रति अभिमुख भएका छन्, तिनीहरूलाई चाहिँ मेरा छेउमा ल्याउँदै नल्याउनु भनेर उहाँले भन्नुभएको छ। र त्यसै गरी भन्नुहुन्छ, हेर बाबु, यदि कुनै वैष्णव मानिसले कसैका घरमा गएर खाइदिनुहुन्छ भने वैष्णवलाई, वैष्णवको भोजन वैष्णवलाई खुवाउनु र वैष्णवले आएर आफ्नो घरमा खाइदिनु, यी दुईटै महत्त्वपूर्ण कुरा। यदि सज्जन वैष्णवले आएर, सज्जन व्यक्तिहरूले आएर घरमा कसैले भोजन गरिदिन्छन् भने ती घरका जहानले पनि नरक जानु पर्दैन। झन् जानी जानी मनले सम्झी सम्झिकन कसैले वैष्णवलाई भोजन गराउँछ यो माघ महिनामा भने, वैष्णवलाई आफूले सकेको दान गर्दछ भने, यो माघ महिनामा गाईको सेवा गर्दछ भने तिनीहरूले त कदापि कहीँ कहीँ कतै सपनामा पनि देख्नु पर्दैन यमराजलाई भनेर उहाँले बताउनुहुन्छ। र अनि यो महिनामा सकेसम्म तसर्थ हामीले गाईको भोजन, गौ सेवा, ब्राह्मण सेवा, वैष्णव सेवा अत्यन्त महत्त्वपूर्ण छ। त्यही कुरो यहाँ बताउँदै हुनुहुन्छ र उहाँले भन्नुहुन्छ वास्तवमा यस मरन्ती सगृदूता प्रसङ्गेनापि केशरम ते विध्वस्ता खिला घौगा यान्ति विष्णु परम पदम। यहाँ के भन्नुहुन्छ भने वैष्णवो यद्गृहे भुक्तम तेषां वैष्णव संगति ते पिबाम परिहार्यास्युस् तत्सङ्ग हतकिल विषाहा। जुन अघि भनियो वास्तवमा भगवानका भक्तहरूले वैष्णवहरूले जसका घरमा गएर खाइदिन्छन् ती खुवाउने व्यक्तिहरूले पनि नरक जानु पर्दैन। भनेपछि भक्त भागवत यो माघ महिनामा हामीले हजुरहरूलाई ती बटुकहरू देखाउनुको अर्थ, त्यो गाई देखाउनुको अर्थ नै के हो भने हजुरहरू कसैलाई गर्ने इच्छा भए अवश्य हामीलाई सम्झिनुहोला। हामीले लगेर बटुकलाई खुवाएको पनि देखाउँछौँ, गाईलाई खुवाएको पनि देखाउँछौँ, हजुरहरूको पनि मन शान्त हुनेछ। त्यसै गरी यहाँ यमदूतले पनि भन्दै हुनुहुन्छ, अनि यदि बुद्धिमान मनुष्यले आफ्नो दुर्भाग्य हटाउन चाहन्छ भने, आफ्नो दुर्भाग्य हटाउन चाहन्छ भने वैष्णवलाई खुवाउनु पर्दछ, वैष्णव भोजन गराउनु पर्दछ। वैष्णवले मागेर खाइदिए झनै राम्रो, यदि छैन भने पनि प्रभु आइदिनुहोस् न, आज मेरामा भोजन गरिदिनुहोस् भनेर अनि हामीले त्यो गर्नुपर्छ। त्यति भइसकेपछि गोविन्देति जपन मन्त्रम कुत्रचिन् म्रियते यदि स नरो न यमं पश्येत् न तम प्रेक्ष्यामहे वयम्। अर्थयेद वैष्णवस्यान्नं प्रयत्नेन विचक्षण सर्वपाप विशुद्ध्यर्थं तदभावे जलं पिबेत। विष्णु भक्तस्य ये दासा वैष्णवान्न भुजश्चये तेपि क्रतुभुजां श्रेष्ठ गतिम यान्ति नराकिलः। हेर, बुद्धिमान मनुष्यले आफ्ना समस्तलाई पाप पखाल्न चाहने हो भने वैष्णवकै घरमा गएर पनि कसैले खाइदिनुपर्छ अरे। जो हामी अवैष्णव छौँ तर मेरो पाप पखालियोस् भन्ने चाहन्छ कसैले भने वैष्णवका घरमा गएर अलिकति पानी भए पनि मागेर खाइदिनु पर्दछ। हेर्नु वैष्णवको कत्रो ठुलो महत्त्व छ। भन्छौँ नि हामी सबै सनातनी हौँ, हामी त सबै वैष्णव हौँ। हो, हामी वैष्णवै हौँ, तर आचरण नभइकन त वैष्णव बन्न पाइँदैन। वैष्णवका आचरण छन्, संस्कार छन्, त्यो संस्कारलाई जसले बचायो, जसले पालना गर्यो त्यो चाहिँ वैष्णव हुन्छ। म चाहिँ जन्मजात वैष्णव बनेर आचरणमा रहँदैन भने त्यो जस्तो ढोगी र अपराधी कोही हुन सक्दैन। तसर्थ यहाँ भन्नुहुन्छ विष्णु भक्तस्य ये दासा वैष्णवान्न भुजश्च तेपि क्रतुभुजाम श्रेष्ठ गतिम यान्ति नराकिलः। हेर, जो विष्णुका भक्त छन्, जो वैष्णव छन्, वैष्णवले दिएको अन्न खान्छन्, ती पनि निश्चय भगवानकै शरणमा जान्छन् र खुवाउँछन् भने त उनीहरूको झन् बयान गरेर साध्यै छैन भन्दै जानुहुन्छ। जसले गोविन्द नाम जपेका छन्, जसले ओम नमो भगवते वासुदेवाय भनेका छन्, यो वास्तवमा हामीले जब दीक्षा लिन्छौँ वैष्णव हुने बेलामा यसको साह्रै ठुलो महत्त्व छ। त्यो कुरा पनि यहाँ बताउनुहुन्छ। साङ्गम समग्रम सन्यासम सऋषि छन्द दैवतम तद्दीक्षा विधि सम्पन्नम सन्मन्त्रम द्वादशाक्षरम। द्वादशाक्षरम, आहा, ओम नमो भगवते वासुदेवाय लगायतका ओम गोविन्दाय नमो नमः, ओम विष्णवे नमः, ओम कृष्णाय नमः, यस्ता कुराहरू हामीलाई सजिलै पाप पखाल्ने बनेर आउँछन्, तर हामीले यो कुरा बुझ्दैनौँ र त्यही कुरा दूतले पनि ती वैश्यलाई भनिरहेका छन्। हेर, अनि त्यस पछाडि अझ भन्नुहुन्छ शालग्रामको पूजा गर्नेले प्रतिदिन हजारौं राजसूय यज्ञ गरेको फल पाउँछ, त्यस्ताले पनि कहिले नरक जानु पर्दैन। यह पूजये धरिम चक्रे शालिग्राम शिलोद्भवे राजसूय सहस्रेण तेनेष्टम प्रतिवासरम। हरेक दिन यदि कसैले शालग्रामलाई भक्तिपूर्वक पूजा गर्छ भने उसले हरेक दिन हजारौं राजसूय यज्ञ गरेको फल पाउँछ, तसर्थ उसले पनि नरक जानु पर्दैन भन्दै हुनुहुन्छ। अनि शालग्रामको पूजा गर्नेले यमराजलाई र नरकलाई पनि देख्नु पर्दैन।
अपि पाप समाचारा न कर्मण्यधिकारिणः शालिग्रामार्चका वैश्य न वै यान्ति यमालयम। अब यो भन्दा के भन्दैन, बुझ्नलाई त इसारा काफी भने जस्तै यति महत्त्वपूर्ण कुरा छ। त्यसमाथि पनि माघ महिनाको कुरा आयो। अनि भगवान रमाउने स्थान भनेकै सबभन्दा महत्त्वपूर्ण स्थान भनेकै के हो भने शालग्राम हो। न तथा रमते लक्ष्म्याम न तथा स्वपुरे हरि शालग्राम शिला चक्रे यथा सह रमते सदा। म वास्तवमा न लक्ष्मीसँग न राधासँग न भक्तसँग न अन्त रमाउँछु, जहाँ मैले शालग्राम पाउँछु त्यहाँ त म अवश्य रमाउँछु भनेर भगवानले भन्नुहुन्छ। त्यसैले यो माघ महिनामा हेर्नु त गाईहरू कति राम्रा अघि होइन, त्यस्तालाई हामीले भोजन गराउन पाउँछौँ, हाम्रा बटुकहरूलाई हामीले भोजन गराउन पाउँछौँ। नेपाल आमाको त्यत्तिकै मूर्ति छ, हजुरले दिएको ल हेर्नु यी बटुकहरू, आहा यी हाम्रा शङ्खमूलका बटुकहरू हामी त्यहीँ बसिराखेका छौँ। यस्ता बटुकहरूलाई भोजन गराउन पाउनुभयो भने कति रमाइलो हुन्छ। हजुरहरूले कमाएको धनको पनि सदुपयोग हुन्छ, जीवन पनि सफल हुन्छ। तसर्थ जसलाई आफ्ना घरमा गर्न मिल्दैन अथवा जसले गर्न चाहनुहुन्छ हजुरहरूले हामीलाई सम्झनु भए पुग्दछ। हामी यस किसिमका सहयोग गर्न पनि हामी तत्पर छौँ। यो हजुरहरूको विचार हो। त्यसैले यहाँ दूतले भन्दैछन् वैश्यलाई, हेर त्यस पछाडिबाट शालग्रामको पूजा गरिसकेपछि त जसरी सूर्य नारायण उदाइसकेपछि अँध्यारो हट्छ, त्यसै गरी शालग्रामको पूजा गरेपछि सारा पापहरू स्वतः पखालिएर जान्छन्। यसका लागि वैष्णव हुनुपर्दछ, दीक्षा लिनुपर्दछ विधिवत। त्यो दीक्षा लिइसकेपछि शालग्राम पूजा गरेको पनि फल पाइन्छ। त्यही कुरा यहाँ भन्नुहुन्छ र भन्दै जानुहुन्छ देवदूतले, सकृत करोति मनुजः शालिग्राम शिलार्चनम पापानि विलयम यान्ति तमः सूर्योदय यथा। पापहरू त सारा विलय भएर जान्छन्। हेर्नु नेपाल आमाको मूर्ति, आहा पाउ देखियो, हामी दर्शन गरौँ। जगद्गुरु महाराजजीको सत्सङ्कल्पमा हजुरहरूले यो माघ महिनामा दिएको रकम हामी त्यहाँ पनि पुर्याउँछौँ, नेपाल मातालाई पनि। तसर्थ हजुरहरूले राम्रोसँग हेरेर बुझेर केही गर्नुभयो भने हजुरहरूकै जीवन सफल पार्नका लागि हामीले यो कार्यक्रम अगाडि सारेका हौँ। यसमा कुनै अरू स्वार्थ लुकेको छैन। तसर्थ भन्दै जानुहुन्छ, बिना तीर्थ बिना दान बिना यज्ञ यदि कसैले मुक्ति खोज्दछ भने शालग्रामको सेवा गर्नुपर्दछ। त्यति गरेपछि उसले अरू केही गर्नु पर्दैन। बिना दान बिना तीर्थ बिना ध्यान जप यदि कसैले मोक्ष खोज्दछ भने उसका लागि शालग्रामको पूजा नै काफी छ। किनभने बिना तीर्थैर बिना दानैर बिना यज्ञैर बिना मतिम मुक्तिम यान्ति नरा वैश्य शालिग्राम शिलार्चनात्। ल दूतले भन्दै हुनुहुन्छ त भक्त भागवत, वास्तवमा यहाँ के देखिन्छ भने ओ हामी त सबै जन्मने बित्तिकै वैष्णव भन्छौँ, जन्मने बित्तिकै हो, जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत भनेकै छ। तर आचरण हुनु पर्यो नि। म वैष्णव भनेर आचरण गरेको छैन भने कस्ता कस्ता अहिले घटना आउँछन्। अब अगाडिपट्टिका अध्यायमा वैष्णव कुलमा ब्राह्मण कुलमा जन्मिएर वैष्णव हुँ भन्न मिल्दैन। उसले संस्कारलाई बचाएको छ, संस्कारको पालना गरेको छ, आचारलाई पालना गरेको छ भने अवश्य ऊ वैष्णव हुन सक्छ। त्यही कुरा यहाँ बताइँदैछ। र अनि शालग्रामको पूजा गर्दा सकेसम्मका नैवेद्यहरू राख्नु, धूपबत्ती नैवेद्य अनि बाजा गाजा शङ्ख घण्ट जुन किसिमका हुन्छन् त्यस किसिमले गर्नुपर्दछ। अनि यस किसिमबाट गरियो भनेदेखि बल्ल चाहिँ मनुष्यले नरक जानु पर्दैन भन्ने कुरा यहाँ शालग्राम शिलाग्रे तु श्राद्धम कुरुते नर पितरस्तस्य तिष्ठन्ति तृप्ताकल्प सतम दिवि। आहा, श्राद्ध गर्दाखेरि पनि शालग्राम तुलसीको अगाडि गर्नुपर्दछ। यदि कसैले त्यसरी गर्दछ भने उसका पितृहरू हर्षले गदगद भएर नाच्दछन्। शालग्रामको त्यति ठुलो महत्त्व छ। ये पिबन्ति नरा नित्यम शालिग्राम शिलाजलम पञ्चगव्यम सहस्रस्तु प्राशितैः किम प्रयोजनम। यहाँ भन्नुहुन्छ यमदूतले, बाबु हे वैश्य हे विकुण्डल, यदि कसैले एकचोटि मात्रै पनि चरणामृत लिन्छ भने, त्यो शालग्रामलाई स्नान गराएर आएको जल लिन्छ भने उसले 1000 पल्ट पञ्चगव्य लिएको भन्दा पनि त्यो महत्त्वपूर्ण हुन्छ। ये पिबन्ति नरा नित्यम शालग्राम शिलाजलम, शालग्राम शिलाको जल यदि कसैले लिन्छ भने पञ्चगव्य सहस्रस्तु प्राशितैः किम प्रयोजनम, उसले किन पञ्चगव्य खानु पर्यो?
यत्त्वगस्तिगतं पापं देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य दहत्यग्निर्वेन्धनम भनेर हामी जुन भन्छौँ, वास्तवमा चरणामृत लिन्छ, शालग्राम शिलाको जल लिन्छ र ऊ अगाडि बढ्छ भने उसका लागि पञ्चगव्यको पनि आवश्यकता पर्दैन। त्यसैले प्रासितै किम पञ्चगव्य, त्यो पनि कतिचोटि हजार पल्ट, हजार पल्ट पञ्चगव्य खानु र एकपल्ट चरणामृत खानुमा त्यसैले जित्दछ। त्यही कुरा यहाँ भन्दैछन्। वैश्यले सोध्दैछन्, मैले अब नरक जानु नपर्ने र यमराजको मुख देख्नु नपर्ने कर्म के के हुन् भनेर सोध्ने क्रममा विकुण्डललाई यमदूतले बताउँदै हुनुहुन्छ। अनि अर्को कुरा भन्नुहुन्छ एकादशीको महत्त्व पनि। एकादशीको महत्त्व पनि त्यत्तिकै ठुलो रहेको छ, किनभने एकादशीलाई राम्रोसँग व्रत बसेर हामीले उपासना गर्यौँ भने हाम्रा बाउपट्टिका, आमापट्टिका र ससुरालीपट्टिका 10-10 पुस्ताको हामी उद्धार गर्न सक्छौँ। 10-10 पुस्ताको उद्धार हामी गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हरिको बासर भएको जुन छ अथवा हरि बस्ने जुन किसिमको दिन जुन बनेको छ त्यो पनि साह्रै ठुलो महत्त्व छ हे बाबु। त्यसैले गर्दाखेरि तिमीले सोधिहाल्यौ, यो कुरा म तिमीलाई बताइदिन्छु। यथाशक्ति समम दद्या दात्मनो हितमिच्छता उपानत छत्र वस्त्रादि हेन्नम मूलम फलम जलम। यो माघ महिनामा यदि कसैले आफ्नो हित चाहन्छ भने उसले गर्नु पर्दछ के भन्दाखेरि आफ्नो कल्याण चाहने व्यक्तिले आफ्नो शक्ति अनुसार, कहीँ पनि शक्तिभन्दा बाहिर जानु हुँदैन, आफ्नो शक्ति सागबास भन्छौँ नि, त्यस अनुसार समय समयमा, विशेष गरी यो ठिर्याउने समय हो नि त माघ महिना, यो माघ महिनामा जुत्ता दान गरोस्, वैशाख महिनामा छाता दान गरोस्, अथवा यही महिनामा पनि लौ प्रभु मैले यो सके भनेर गर्छ भने त कति उसले फल पाउँछ पाउँछ। अनि वस्त्र दान गरोस्, अन्न दान गरोस्, फलफुल दान गरोस्, जल दान गरोस्। त्यसरी दान गर्ने व्यक्तिले फेरि कुनै जन्ममा पनि दरिद्र भएर बस्नु पर्दैन, दुखी भएर बस्नु पर्दैन भन्दै भन्दै यहाँ बताउनुहुन्छ। र त्यसै गरी दीर्घजीवी हुनु छ भने पनि, धनाढ्य हुनु छ भने पनि यो माघ महिनामा हजुर हामी जस्ता व्यक्तिहरूले केही न केही कर्म गर्नै पर्छ भक्त भागवत। यो यसैका लागि नै, किनभने बिना सतका सङ्गले बिना गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। हामीले जीवन सपार्नका लागि दुईटा कुरा हामीलाई बडो आवश्यक पर्छन्, एउटा असल गुरु, अर्को सत्सङ्ग। अहिले हामीले यो सत्सङ्ग गरिरहेका छौँ। हजुरहरू देश विदेशबाट हेरिरहनु भएको छ, हेरिरहनु होला। हाम्रो युट्युबमा पनि यो कार्यक्रम आउँछ। प्रत्यक्ष प्रसारण त यसै भइहाल्यो, बिहान 7:30 बजे हाम्रो छँदैछ। आधा घन्टाको समय हामीले यसैलाई दिएका छौँ। त्यस बेलामा हेर्न नमिल्नेहरू पनि त हामी कति हुन्छौँ नि, हेर्न पाए हुन्थ्यो भन्ने, तर हेर्न नमिल्ने पनि हामी छौँ। त्यस्ता व्यक्तिहरूका लागि पनि हामीले युट्युबमा यो कार्यक्रम राखिदिएका छौँ। हजुरहरूले आफ्नो अनुकूल परेको बेलामा अवश्य हेरिदिनुहोला। र मैले मनुष्य जीवन पाएको छु, यो मनुष्य चोलालाई मैले सफल पार्नुपर्छ भन्ने ठानेर चट्टसँग चाहिँ आफूले सकेको दान धर्म जे गर्न सकिन्छ त्यसमाथि पनि यो माघ महिना हो। माघ महिनामा हामीले केही गर्यौँ भने हाम्रो जीवन सदा सदाका लागि निरोगी पनि हुन्छ, दीर्घजीवी पनि हुन्छ, सम्पन्न पनि हुन्छ, भगवत प्राप्ति पनि गर्न सकिन्छ। अब यो भन्दा हामीलाई के चाहियो र? धनरत्नौघ माणिक्यम तुरङ्गम गजादिकम ददाति स्मरणादेव महामोक्ष प्रदायकम। हे मनुष्य हो, तिमीले मलाई सम्झ, मलाई सम्झ, मलाई सम्झ, भक्तिपूर्वक सम्झ। मुखले मात्रै भनेर हुँदैन, मनले भन्नुपर्छ। मुखले तिमी हजार पटक भन्छौ तर मनले सम्झेनौ भने त्यो हुँदैन भन्ने कुरालाई भक्त भागवत हामीले आजको यो अध्यायमा यमदूतले ती वैश्यलाई बताएको प्रसङ्ग ल्याएर हामीलाई पनि केही शिक्षा मिलोस्, हामी पनि केही गर्न सकौँ भन्ने भावनाका साथ यो अध्यायलाई यहाँ पस्कने काम गरेका छौँ। र यति भन्दै आजको समयले हामीलाई बिदा दिइसकेको हुँदा अर्को दिन फेरि यस्तै प्रसङ्ग अर्को अध्याय लिएर अवश्य आउने नै छु। अहिलेलाई भने हजुरहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै भगवानमा भक्ति लागोस् भन्दै म पनि बिदा लिन चाहन्छु। जय जय श्री राधे।